नेताहरू बिग्रेर छटु भो छटु भो, नेताहरू बिग्रेर छटु भो छटु भो, देशको सीमा घटेर रेखा थापाको कटु भो।
के
सपनामा छ नि हामी दुईजनाले सिल्टीमुर खाएको।
पनि गाइन्छ त्यो गीत गाइदिउँ ल, हिट गीत है त।
ल ल ल गयो गौला। ल
गाई त बाँधो ढुङ्ग्रोमा मोही छैन मोही छैन, गाई त बाँधो ढुङ्ग्रोमा मोही छैन मोही छैन, भूकम्पले चमेली कतिको पोइ छैन। ए दिदी बहिनी घरमै बस लोग्नेले कमाउँछ, दिदी बहिनी घरमै बस लोग्नेले कमाउँछ, रोपाइतिर नजानु कृषि मन्त्रीले समाउँछ। रातो भाले धुरीमा करायो करायो, 16 वर्षे ठिटी त तुरुन्तै हरायो। ए ठिटा ठिटी पसेछन् कोठैमा कोठैमा, ठिटा ठिटी पसेछन् कोठैमा कोठैमा, बाहिर आउँदा लिपस्टिक छैन है ओठैमा। ए तान्दिन लाग्यो चट चट चट, कस्तो लाग्यो?
ल ठिक छ, यसमा अलिकति घिउ थाप्ने काम म गर्छु है।
ल त ल सुनाउ त।
नेताहरू बिग्रेर छटु भो छटु भो, नेताहरू बिग्रेर छटु भो छटु भो, देशको सीमा घटेर रेखा थापाको कटु भो।
के यस्तो नचाहिने कुरा गर्नुहुन्छ? डाक्टर भएर यस्तो कुरा गर्नु मिल्छ?
ल कति कति उत्तेजितमा आएको यो मान्छे।
मिल्छ यस्तो कुरा गर्नु मिल्छ?
तिमीलाई सुहानी एउटा म कविता भनिदिन्छु यहाँ।
कविता पनि छ अझ, ल सुनाउ त।
छ ल यहाँ सुन, मात्र तिम्रो लागि दुई लाइनको कविता।
ल ल ल ल भनौँ ल।
तिमी घर हौ भने प्रिय म त्यसको ढोका हो,
वाह
तिमी घर हौ भने प्रिय म त्यसको ढोका हो, तिमी बाख्री हौ भने प्रिय म त्यसको।
वाह, ए यस्तो कुरा गर्नु मिल्छ?
किन मिल्दैन?
कसरी मिल्छ?
किन मिल्दैन?
कसरी मिल्छ?
किन मिल्दैन?
कसरी मिल्छ ल भन।
त्यस्तै कुरा गर्ने हो भने नियुक्त गर्ने नमिल्ने मान्छेलाई आयुक्तमा तलमाथि गरेर कसरी नियुक्ति गर्यो त्यसरी नियुक्ति गर्न मिल्छ?
त्यो त मिल्दैन,
त्यसरी नियुक्ति गर्न मिल्छ? अहिले आयुक्त भनेको मान्छे अहिले अभियुक्त भएको छ, त्यस्तो गर्न मिल्छ? त्यस्तै कुरा गर्ने हो भने एयरपोर्ट जस्तो ठाउँमा 34-34 किलो सुन आउँछ, त्यो फेल भयो, त्योभन्दा अगाडि कति पास भए, त्यस्तो गर्न मिल्छ? त्यस्तो गर्न मिल्छ?
मिल्दैन, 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 मिल्दैन। होइन होइन, यसलाई त कहाँ देखा देखा जस्तो लाग्यो, मैले त यादै नगरेको, चिने चिने जस्तो लाग्छ,
हो नि, यो मान्छेले मैले कहाँ देखा देखा जस्तो लाग्छ बा।
मलाई पनि त्यस्तै लाग्यो। कहाँ देख्यो?
ल होइन, यो मान्छेले मैले हिजो राति सपनामा देखा रहेछ, आज यहाँ भेट्नु रहेछ त, हिजो मैले सपनामा यो मान्छेले देखा रहेछ। ल
ए सपनामा देख्यो? के सपना देख्यो?
हिजो राति सपनामा छ नि हामी दुईजनाले सिल्टीमुर खाएको।
सिल्टी मुर खाएको रे?
सिल्टीमुर खाएको
राम्रो राम्रो सपना मर्या देख्यो भने आयु बढ्छ रे।
हो। हामी दुईजना मरेको है।
अँ अँ
मरेपछि त्यो यमराजको यमदूतले हामीले चाहिँ यहाँ लिन आयो।
अँ
अनि त्यसपछि त्यो यमदूतहरूले हामीलाई सुइँ माथितिर लिएर गयो।
लिएर गयो।
है, एउटा ठुलो भव्य बैठक कोठामा एउटा जुङ्गे मुठार यमराज बसिरहेको थियो।
अँ अँ अँ
अनि त्यो यमराजले अर्डर दियो यमदूतलाई, एकजनालाई एकातिर पठाऊ, अर्कोलाई अर्कोतिर पठाऊ।
अँ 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 मलाई चाहिँ कहाँ पठायो?
तिमीलाई चाहिँ त्यो एकदमै गनाउने, एकदमै गनाउने पिपै पिप भएको ठाउँमा यहाँ घाँटीसम्म आउने गरी डुबाएर राखेको रहेछ।
छा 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 छा। अनि
मलाई चाहिँ एकदमै अमृतै अमृत भएको ठाउँमा हर्र बस्ने आउने ठाउँमा यहाँसम्म आउने गरी डुबाएर राखेको रहेछ।
ए मलाई चाहिँ त्यो गनाउने पिपमा डुबाएको, तिमीलाई चाहिँ अमृतै अमृत ठाउँ डुबाएको। वाह क्या गजब हो भाइ, मैले पनि ठ्याक्कै त्यही सपना देखेँ ल, सेम ल, अँ दुरुस्तै मरेको
के भयो के भयो? सेम सेम, हामी दुईजना मरेको, यमराजका यमदूतले लिन आएको, माथि गएको, अनि यमदूत चाहिँ त्यहाँ बसिरहेको, यमराज जुङ्गे मुठार, उसले अर्डर दिएको, एकातिर पठाऊ अर्कोतिर पठाऊ पनि भनेको।
आएको गएको अँ दिएको भनेको।
त्यसपछि तिमीलाई त्यो गनाउने झोलमा यहाँसम्म पिपै पिप भएको ठाउँमा यहाँसम्म डुबाएर राखेको। मलाई चाहिँ अमृतै अमृत हर्र बस्ने ठाउँमा यहाँसम्म डुबाउनु गरिराखेको।
त्यही त मैले पनि त्यही सपना देखेको। ल मलाई चाहिँ गनाउने पिपै पिप बाटोमा यहाँसम्म डुबाएर राखेको, तिमीलाई चाहिँ अमृतै अमृत भएको ठाउँमा यहाँसम्म डुबाएर राखेको। तर मैले अलिकति बढी देखेको छु।
अनि अलिकति बढी सपना चाहिँ तिमीले के देख्यौ?
के देख्नु नि, मैले तिम्रो जिउ चाटिरहेको रहेछु, तिमीले मेरो जिउ चाटिरहेको रहेछ। यस्तै हो, के गर्ने,
गफाडी रहेछ यो मान्छे त।
सपना भने यस्तै।
अनि त्यो बुढीको हालखबर ठिक छ नि?
खबर त कुरै नगर।
किन?
आफ्नो यसो बेला बेलामा चुरोट खाने बानी है, चुरोट खाएर घर गए कि स्वास्नीले किचकिच गरेको छ, किचकिच गरेको छ, किचकिच गराएर हैरान पार्छ भने।
ठिकै त भने हो नि।
के ठिकै भने नि, अब कहिले के खान मन लाग्छ चुरोट खाएर जान साथ है स्वास्नीले किचकिच गर्नुहुन्छ?
ल चुरोट भन्ने कुरा खाने हुँदैन भन्ने कुरा थाहा छैन, स्वास्नीले ठिकै कुरा गरे हो नि।
अब कहिले काहीँ खाँदा के फरक पर्छ, सधैँ किचकिच गरेको छ, एक दिन होइन दुई दिन होइन, मैले त स्वास्नीलाई छोडिदिएँ जा।
ल स्वास्नीले चुरोट नखाऊ भन्दाखेरि स्वास्नीले छोड्ने कुरा गर्छ बा यो त होइन। होइन, स्वास्नीले धेरै राम्रो कुरा गरे हो। चुरोट भन्ने कुरो हो स्वास्थ्य र स्वास्नी दुवैको लागि हानिकारक भन्ने कुरो थाहा छैन तिमीलाई?
थाहा छ, तर सधैँ किचकिच गरेर छोडिदिएँ मैले त।
ल चुरोट नखाऊ भन्यो भने स्वास्नी छोड्यो भन्छ बा।
हुन्छ,
होइन, तिम्रो लाइफमा तिमीलाई चुरोट ठुलो कि स्वास्नी ठुलो?
मेरो लागि त चुरोटै ठुलो।
अब होइन, चुरोट भन्दा स्वास्नी भन्दा चुरोट कसरी ठुलो?
कसरी हुँदैन त? अब चुरोट भनेको साथीसँग साटासाट गरेर खान मिल्छ, स्वास्नी साट्न मिल्छ? वाहियात मान्छे कस्तो कुरा गर्छ यार।
के खालको मान्छे रहेछ यो?
ए मैले त हेर त्यो स्वास्नीलाई छोडेँ, यस्तरी छोडिदिएँ कि सम्बन्ध विच्छेद, डिभोर्सै गरिदिएँ।
डिभोर्स नै भइसक्यो।
डिभोर्सै
यति सानो कुरोमा स्वास्नीले छोडेर डिभोर्स,
एकदम अदालत गएर बकाइदा स्वास्नीलाई डिभोर्स, सम्बन्ध विच्छेद भइसक्यो।
सम्बन्ध विषय भइसक्यो। अनि अहिले बुढी चाहिँ कहाँ छ नि?
घरमै छ,
के भन्छ यो मान्छे? छोडपत्र गरिसक्यो भन्छ, डिभोर्स गरिसक्यो भन्छ, घरमै स्वास्नी छ भन्छ। होइन, त्यसरी डिभोर्स गरेको स्वास्नीले त्यसरी घरमा राख्न मिल्छ?
किन मिल्दैन?
अनि कसरी मिल्छ?
अब प्रधानमन्त्रीले राजीनामा दिन साथ सरकार जान्छ, अनि
त्यो त जाँदैन। अर्को सरकार गठन नहुन्जेलसम्म त्यही सरकारले काम चलाउँछ।
हो त्यही भएर मैले पनि अर्को स्वास्नी व्यवस्था नहुन्जेल त्यही स्वास्नीले काम चलाउँछ। कुरो चाहिँ बुझ्नु छैन।
यो छाडा रहेछ यो मान्छे।
अनि ए डाक्टर साहब, डाक्टर साहब बिहे भयो?
के मेरो बिहे भइसक्यो मेरो।
कोसँग भयो?
अब डाक्टरको कोसँग हुन्छ, अब पुलिसको पुलिसनीसँगै हुन्छ, कलाकारको कलाकारसँगै हुन्छ है। अनि त्यो के भन्छ, अब डाक्टरको नर्ससँग भयो।
ए नर्ससँग बिहे भयो? अनि छोरीछोरी छ कतिजना?
छ छ छ। मेरो त चारवटा छोरै छोरा,
ओ चारवटा छोरै छोरा।
चारवटा छोरै छोरा।
अनि नाम चाहिँ के नि? राम, लक्ष्मण, भरत, शत्रुघ्न
होइन होइन होइन
होइन?
होइन,
ए भनेपछि नाम चाहिँ के राख्नु भएको छ त? जेठो छोराको नाम के हो?
जेठो छोराको नाम गणेश।
आहा कस्तो राम्रो नाम, त्यो सुन्नुभएको होइन?
गणेश
कस्तो राम्रो गणेश। अनि माइलोको?
गणेश।
होइन, मैले माइलोको सोधेँ।
गणेश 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 गणेश
माइलोको नि गणेश, साइलोको, कान्छोको? अब जेठो माइलो साइलो कान्छो सबै छोराको नाम गणेश।
गणेश।
अनि त्यो गणेशलाई बोलाउनु पर्यो भने तिमीले ठ्याक्क बोलाउँछ, तिनीहरूले कसरी थाहा पाउँछन्?
ल के रे, जसलाई बोलायो त्यही छोरो टुप्लुक आइपुग्छ।
पक्का हो?
हो,
जसले बोला त्यसले मलाई बोला भनेर चाहिँ कसरी थाहा पाउँछ नि?
थर त फरक फरक छ नि। कान्छो चाहिँ मेरो हो क्या,
ए कान्छो मात्र तिम्रो, अनि तिनवटा नि?
कान्छो मात्रै मेरो, दाइजोमा आएको।
म त नबुझेर क्या, नबुझ अलिकति बुझेको छैन क्या, त्यस कारण।
अलि बिरामी मान्छे खालि गफ मात्रै गर्ने, के भएको जस्तो छैन, हाँसिरहेछ।
जचाउनु त डाक्टर होइन, मलाई बेला बेलामा हान्छ क्या, घचक घचक हान्छ, राम्रोसँग जाँदैन।
ल बस बस बस, अब चेक गर्नु पर्यो।
ल ल
धेरै धेरै गफ गरेर हुँदैन बिरामी मान्छे।
ल राम्रोसँग जाँच्नु है, ल राम्रोसँग जाँच्नु।
ला तिम्रो त एउटा अङ्गै छैन।
अङ्ग छैन भने डाक्टर साहब तपाईँको ढङ्ग छैन, त्यो काना राख्नु त। वाइयात एकातिर काम गर्छ अरूतिर अङ्ग छैन भन्छ।
हो त रहेछ।
ल
यहाँ दुख्छ?
आइ आइ बाबा,
के खालको बिरामी रहेछ, जाँच्न पाएको छैन, छुन पाएको छैन, आइ आइ भन्छ। यहाँ दुख्छ हो?
आया बाबा, आया बाबा, आया बाबा, आया बाबा, आया बाबा,
के खालको बिरामी रहेछ, यहाँ दुख्छ हो?
आया बाबा।
होइन किन आयो भने?
यहाँ खुट्टा कुल्च्यो, खुट्टा कुल्च्या त के भयो भन्छ अझ।
सरी सरी,
ल जात्नु राम्रो छ।
होसै भएन, सरी है।
पढ्नु ल।
कहाँ यहाँ दुख्छ हो?
अलि तल
यहाँ दुख्छ हो?
होइन, अलि तल, अलि तल,
कहाँ यहाँ दुख्छ हो?
अझै तल, अझै तल,
कहाँ यहाँ दुख्छ हो?
अलि तल, अलि तल।
छ्या, कस्तो छाडा मान्छे यो, त्यहाँभन्दा तल अन्त कता?
वा या डाक्टर, मान्छेलाई घुँडा दुख्या छ, छातीबाट जातेको तल भन्नु परेन? आफू जात्नु जान्दैन, अब यहाँ जाँदै यहाँ दुख्या छ यहाँ जान्छ, तल भन्नु परेन? वा याद कुरो गर्छ। ओहो
ल ल ल, यहाँ यो बिरामीको विषयमा अब केही रिपोर्ट गर्नुपर्छ, केही लेख्नुपर्छ, बाँकी छ।
अझ बाँकी छ? हेत्तेरिका, ल भन्नुहोस्।
यहाँ सबै जो जो बिरामी आउँछ त्यसको यहाँ लेख्नुपर्छ। आज नर्स आएको छैन, नर्सको काम नि डाक्टरले गर्नु परिरहेको छ।
ल
तिम्रो नाम के रे? नाम के भनेको?
काम सकेपछि नाम सोध्छ। मेरो नाम पूर्ण थापा।
पूर्ण थापा। पूर्ण थापा। ए थापा, घर कहाँ?
हजुर। झापा।
घर झापा। मामा घर?
पाल्पा।
मामा घर पाल्पा। अनि ससुराली चाहिँ रोल्पा।
होइन, डोल्पा।
कहाँ त? पानै पा रहेछ, पानै पा रहेछ यो मान्छे त।
कसलाई पा भने, कसलाई पा भने, कसलाई पा भनेको?
होइन,
हँ? ओहो ए डाक्टर साहब, ल हान्यो हान्यो डाक्टर साहब, मारे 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 मारे, दुख्यो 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 डाक्टर साहब दुख्यो।
ल ल ल ल ल ल, मैले अघि नै भनेको थिएँ यो बिरामी मान्छे धेरै करेर छ, यसलाई के न के भएको भनेर।
लौड बाबा, के भयो के भयो के भयो मलाई
अरे यसो खै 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 यता यता। अब
पत्ता लाग्यो डाक्टर साहब।
अनि यो मान्छे को हो? मैले त अर्को अर्को देख्दो रहेछ, अर्को अर्को देख्दैछु मैले त। अनि यो के हो? लुगा पनि के खालको लाग्यो? अनि तिमी वास्तविक को बताउ त? के गाई जत्रो पारेको लुगा लाग्यो, यो के हो? तिमी को हो?
यो गाई जात्रा होइन डाक्टर साहब, म नेपाल हुँ, सिङ्गो नेपाल।
अनि यो कसरी यो के खालको ड्रेस लगाएको सिङ्गो नेपालले?
यसैबाट हेर्नुहोस् न, प्रश्न बुझिन्छ। हिमाल पहाड र तराई एउटै भएर बस्नुपर्छ भन्ने मेरो सन्देश हो। म नेपाल हुँ, देशलाई चिया चिया पारेर टुक्राउन पाइँदैन डाक्टर साहब, चिया चिया पारेर टुक्राउन पाइँदैन।
हो रहेछ। ल, यो सिङ्गो नेपालको प्रतीक रहेछ। हिमाल पहाड तराई सधैँ मिलेर बस्नुपर्छ, तर यहाँ हिमाल र तराईलाई छुट्याउने जुन प्रयास भइरहेछ त्यो एकदम नराम्रो काम हो। हामी जनताले त्यसो गर्न दिनुहुन्न। हामी जनता एकदम एकजुट हुनुपर्छ र सिङ्गो नेपाललाई हामीले टुक्राउन दिनु हुँदैन। तिमी नाच्यौ, तिमी ठिक हुन्छ, एकदम ठिक हुन्छ तिमी।
म ठिक हुन्छु। त्यसैले मेरो सबै नेताहरूलाई अनुरोध छ, प्रत्येक पार्टीका नेताहरूलाई अनुरोध छ, सङ्घीयताको नाममा मिलेर बसेका सबै नेपालीलाई टुक्रा टुक्रा पारेर पहाड र तराई छुट्याउने जुन प्रयास भइरहेको छ, विदेशी हस्तक्षेप भइरहेको भन्ने छ, तपाईँहरूलाई अनुरोध छ, कृपया नेपाललाई बचाउनुहोस्, टुक्रा टुक्रा हुन नदिनुहोस्, टुक्रा टुक्रा हुन नदिनु।
ल ल ल, एकदम ठिक हुन्छ तिमी, केही हुँदैन। नेपाली जनता तिम्रो साथमा छ, केही पनि हुँदैन।
पक्का हो?
पक्का हो, पक्का हो,
पक्का हो? यहाँ मञ्चमा बस्नेलाई सोध्नुहोस् त हो कि होइन?
एकदम सही हो। कसैले सोध्नै पर्दैन, नेपाली जनता साथमा छन्, कसैले केही गर्न सक्दैन।
पक्का हो?
पक्का हो।
त्यसै भएको एकदम खुसी लाग्यो। तपाईँहरू सबैलाई मेरो तर्फबाट नमस्कार।
हस् त, नमस्कार, धेरै धेरै धन्यवाद। Thank.